हेलो, गुड मर्निङ, नमस्ते, न्यू डे न्यू भ्लग। फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म ढिलो ढिलै उठेँ किनभने भरे राति हामी उता जानु छ, साथी भतिजको केटी माग्नु, भतिज पनि साथी पनि, अनि केटी मगनीमा जानु छ। त्यही भएर पनि अलिक सुतेँ, भरे सुत्नु पाइँदैन मेबी, अनि गाह्रो नहोस् भनेर पनि सुतेँ। अनि आज मौसम यस्तो छ, त्यस्तो मजाले खुलेको त छैन तर नि खुलेकै जस्तो हो। अनि हाम्रो फुलबारीहरू फेरि एकचोटि देखाएँ, कति कमेन्टमा आइरहेको थियो वाक्क हुँदैन हौ फुलले त, फोहोरले चाहिँ वाक्क हुन्छ, फुलले कहिले पनि वाक्क हुँदैन भन्नुभएको थियो। त्यही भएर फेरि मैले देखाएँ ल तपाईँहरूलाई। अनि यस्तै यस्तै छ फुलबारी चाहिँ, त्यस्तो धेरै राम्रो नै भएको छैन। यहाँ मन्स्टेरा पनि भर्खर हुँदैछ, नानाकोबाट ल्याएको मन्स्टेरा पनि यस्तो हुँदैछ। अब पट सार्नुपर्ने छ, अब अर्को चोटि मजाले माटोहरू मिलाएर सार्नुपर्ने छ। राम्रो हुँदैछ बिस्तारै सबै कुराहरू। अनि त्यही हो, यहाँ हाम्रो के भन्छ यसलाई, अर्किड पनि राम्रो हुँदैछ। अनि अब नगइन्जेलको लागि चाहिँ बिहानको भ्लग बनाएर हालौँ भनेर यहाँ कोसिस गर्दैछु। आज तल बोजूकोमा नाकी भन्ने भन्दै हुनुहुन्थ्यो मम्मीहरूले, अब गर्ने होला। यता अनि प्लान्टहरू छ। यो फुल चाहिँ अब कस्तो फुल हो केही बुझिनँ। मम्मी, मम्मी हौ, के गर्नुहुँदैछ हौ? ओहो,
हैरान भइगयो नि।
रक्सी पार्दै हुनुहुन्छ?
फेरि तल चाहिन्छ नि, सबै सामान ओगटी जान्छ। यो सामान बिगार पारिदिएको
ए,
बोलाउने बुढाहरूलाई।
यहाँ चाहिँ रक्सी पार्दै हुनुहुन्छ मम्मीले।
अनि
भाती डढो के डढो भन्नुभयो?
भाटा यति उब्रिन्छ कि, अनि भाटा त कालो यस्तै भएर
ए
पात चाहिँ माटीको अघि नै उब्रेर पार्थ्यो होला।
भाती भए?
माटी खुङ्गा
ए, यो चाहिँ उको हो, तामाको?
यो चाहिँ मस्काउनु पर्छ नि त भित्र बाहिर, अनि त्यो झ्याउ हुन्छ अरे चुपचाप बसेको
ए,
र पनि चलाउनुलाई किनेको किन राखिहाल्नु त हौ भनेर
यसमा भन्दा माटै मिठो हुन्छ होला नि होइन?
रक्सी त माटोमा मिठो हुन्छ नै। फुट्यो ओऱ्यो भने चाहिँ साट्नु पनि पाइँदैन, बेच्नु पनि पाइँदैन माटोको चाहिँ। उता खोर्सानी पिसिबस्छु त, यता झन्डै उम्लेछ।
खै त कति पान गर्नुभयो?
भर्खरको पहिले पान पाउ यो त
ए
त्यही 4-5 पानसम्म गरिदिनु कि।
ए ल ल,
त खोर्सानी पिसेर आउनु पऱ्यो भने आँटेपछि त छिटो छिटो आउँछ ताबे खुङ्गाको।
आइहालेछ त।
2-3 वर्षमा त घन्टे भाटा त हेर्नै नहुने, भित्र बाहिर रक्सीकै नपाउँ जस्तो।
नमाजेकोले
अल्छीले स्याल स्याल राति राति पार्ने, अनि भित्र बाहिर कालो डढेर
तपाईँले?
त्यो खुङ्गा माटोको खुङ्गामा आधी उब्रिन्छ उँभो छाता, अनि ढडेर त्यही पनि
यस्तो चाहिँ दुईवटा छ। के हो यो?
भाटा पैनी।
यो बाटा, यो पैनी यो भित्र लगाएको छ के? यो भित्र
अर्को लगाएको छ
ए के म त नलाइ भनेर रक्सी कोहीले एकचोटि कसले त्यसै गरेको होइन?
तल कर्ने डेपले अरे
कहाँ रक्सी गनाइरहेछ,
बुढाबुढी बाजेको थियो अरे, कति दिन भएको थियो। अनि त्यो डेपको पालो रक्सी
कहाँबाट निस्किरहेछ?
पारे।
घरै रक्सी उचाल्छु।
अब चाहिँ यो चारो दिनभन्दा अगाडि नै सोरसार हानिदिनु पऱ्यो क्या यो। अहिले मम्मीले एकछिनमा चारो दिनुहुन्छ, अनि फेरि मकै कोदोसँग चाहिँ सोरसार गर्नुपर्ने हुन्छ। त्यही भएर गाह्रो छ गाह्रो। परेवाको फाइदा चाहिँ यति हो, चुली सोराउँछ, अरू त त्यस्तै हो।
पानी नजाँदा यो सर्पै एक्लो भएर बसेको।
सर्प
पानी पनि जाँदैन, कट त कटै गयो, त्यताबाट कट फाल्यो।
कहाँ कट्न फाल्नु,
के भयो अस्ति रक्सी काट्दा पानी त्यतैबाट पुगाएको, भोलिपल्टदेखि बन्द भएको।
के पस्यो त अनि?
तिनवटा चाहिँ हेरेँ त्यहाँदेखि निन्द्रा पनि आयो।
अस्तिको दिनको निन्द्रा, अनि
पनि
अस्तिको दिनको सर्लक्कै निन्द्रा।
दिउँसो सुत्नु पाइएन। बाहुन बाजेले त उनीहरूलाई तल
के पकाउने?
भातै त अब दिनमा कसले पकाउनु र त्यो
खोइ हो, साबुनै छैन त।
त्यो जम्बुको टोकरीमा छ त। अनि कुन साबुन खोजेको?
यो साबुन सकियो क्या? यो उता लाने?
लानु त
किनभने है बुहारीलाई म सघाउँछु घरको काम के को, फुल खाएर सक्यो, प्लान्ट खाएर सक्दियो कुखुराले। रमाइलो छ कुखुराको नि।
सदा त एकजना दिदीहरूलाई बोलाएर पठाउँदै हुन्थ्यो, आफू घरमा बस्थ्यो। एकपल्ट त दिदी पनि भेट्नु पाएँ मैले पनि ठुलै पर्नु होला।
अस्ति तपाईँ गएपछि पो आउनु भएको थियो उता पर उर्मिला दिदीहरू, अनि फर्केर जानुभयो फेरि कान्छासँग आउनुभएको थियो छोरासँग।
को ल
चाबी थिएन त, अनि केले जाँड दिने र, फेरि जानुभयो बाहिर बाहिरै।
आफूलाई
तपाईँले चाबी लाएर जानुभएछ नि त नि,
कान्छा ठिक छ भनेर फेरि भयो।
म त
अहिले आउनेलाई दिनुपर्छ भन्ने त सम्झिन नै।
त्यो दिदीहरू मात्रै आउनुभएको थियो। यहाँ साबुन हाल्ने बेला भएछ मम्मी। हाम्रो चाहिँ यो माथि पानीका लखालिङ्गै भयो अरे पाइप, सो त्यहाँ हेर्नु जानु पऱ्यो भनेर बोलाउनु भएको रहेछ, त्यहाँ जाँदैछु। हेरेर बनाउनु पर्ने हो भने बनाउनु पर्ला।
यो चप्पल अनलाइन हेर्दा चाहिँ दामी थियो, किनेर खुट्टामा लाउँदा चाहिँ पात पातै देख्दो रहेछ हौ। कहाँ निस्केछ पानी? उयो किन नफुलेको? अनि यो त यसपालि त गाडा पिङ्क त छ नि त, यो पुरै फुल्दा त पोहोर त कस्तो दामी देखेछ।
ट्याङ्की, एउटा ट्याङ्की यहाँनिर सानो ट्याङ्की हो भने अनि यहाँ यो सबै गरेर पहिला सुरुमै
पानी त सोलिड गइरहेको रहेछ त यहाँ।
राम्रो छ पानी त, तर के गर्नु सबै गइगयो यो गुलाखा।
कुरो राखेर यहाँ ट्याङ्कीमा जम्मा है।
यसरी गइरहेको थियो।
अहिले त्यसरी गइरहेको थियो,
अनि पानी खेर गएर ट्याङ्कीबाट जति
ए
डाङडुङ भएको छ।
जताततै पनि पानी ट्याङ्कीमा जम्मा हुन्छ। त्यो काइदा हो, मैले देखेको कारण चाहिँ त्यो थियो। के गर्ने अब?
सिकालो रेपा गुलाइको तर गुलाई बाजाका
भिडियो नै बनाएन नि।
छ छ छ छ छ छ।
छुँदैन, गुलाई अब झ्याम्टाका छुँदैन नि त, जे छ आफ्नो धुन छ।
हुन्छ, म त्यहाँ सोधिदिन्छु है, सोधेर म फोन गर्छु है।
त्यो तोसी हेर्नको लागिलाई त्यो पहिला त्यो के हो लामाको बाजे हो कि को थियो, त्यो भएको बेलामा चाहिँ गएको म।
फोन गर्नु, फोन गर्नु। ल ल ल, म
पहिला यो लामाको बाजे भनौँ फुलपाती कम पालो भनेर भन्थ्यो, ओ आ गरौँ त्यो बुढाले त्यति हेर्का छ त्यो बेला।
पहिला निकालौ।
गाउँबाट आएछ।
त्यस बेला त
तर
ए लु, अब एउटा यो टिम चाहिँ पर लगेर उताको गरिहाल्नु पर्यो।
लु अब परको कोही टिम उता कोही टिम।
अब चाहिँ घर आइसकेको म। पानी हाल्नु पर्ने रहेछ अरे यहाँ। हिँड्नु भएको नागीमा?
दुई भारी बोके दाजुभाइले, म फेरि
मम्मी जानुहुने कि? मम्मी जानुहुने कि?
आउनु पर्यो नि झारी फेरि।
ए बेथो चाहिँ ल्याइहाल्नु अरे हौ, उत्तर भरै दिँदा हुन्छ अरे। हाम
कति गर्दा
हाम। ए मम्मीले गुन्द्रुक सुकाउनु नपाएर यहाँ मलाई गुन्द्रुक झाँटे जस्तो झाँट्छु भन्नुहुन्छ। मै
हो नि,
हो नि अरे अझ।
सुकाउनु पाएन भने बिग्रिन्छ, अनि कसरी दिनु यस्तो।
ल भयो होला।
दिउँसो मेरो स्याउनु सक्ने
टोक्छ टोक्छ दिदी हौ, टोक्छौ नगर्नु न।
हुँदैन
कस्तो टोक्दैन त, टोक्यो भने त अनि दिदीलाई छक्कै। नागीमा हिँड्नुभएको? ए
पोला जेल सक्नु त नि पिलेरी मलाई बोक्नु नि त। अनि
ओ खान्छस् यसरी भालेले के खान्छ यो? खाइदे खाइदे केटा, खाइन खाइदे केटा हो, खाइदे खाइदे।
चिसो खाँदैन, अनि कुखुराको पनि भुँडी दुख्छ नि, अनि छेर्छन्।
अँ छेर्छन् अरे।
दाजुभाइ चामरा पोमा भारी त्यहाँ लग्छिन् पो आफूतिर यसो।
आइज
सामने भाषा यो मिन्के जोखना रेम्बे त सासु रेम्बे। अनि खै मेन पेम्नी होला मारे हड्डी चाहिँ पुग्छ त दामी।
सिकाउँछु नि तँलाई, ठिक छ? हात दे, सलाम सलाम, सलाम, हात दे हात दे। के दिन्छ नि यसले फेरि, डन भइहाल्यो नि यो त। गुन्द्रुक गोठाला राखेँ हेर्दा हेर्दै मलाई आज मम्मीले। मम्मी फेरि कति लाउनुहुन्छ साँच्ची? मम्मी हौ तपाईँ कति लाउनुहुन्छ? म त जान्छु नि त दिउँसो त।
त्यहाँ सकेर आइहाल्छ नि,
सक्दा कति बज्छ?
सक्छ 3 बज्दा।
अनि 3 बजे त अगाडि जान्छु म। ल मम्मी त फेरि
त्यसो भए भाउजूलाई रक्सी र कुखुरा चाहिँ पठाउनु पर्यो।
होइन, अगाडि त जानु न बस्नु।
ए आउँछु एकछिन
अँ
नभए
2 बजे
जाम पनि पकाउनु पर्यो।
1 बजीतिर आउनु न।
खाजा त म माथि खाउँला, भात त टेन्सन छैन।
आने बोजू तर
भाउजूहरूले चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, तर थाहा छैन कुन गीतमा। तपाईँले त उहाँ बनाउनु भयो क्या? तिमी आउने बाटोमा फुल राखिदिए तिमी।
मैले चाहिँ म नबोली म अलिअलि देखेर फुलहरू गीत
ए
बज्दैन त किन?
मात्रै छ, ए के अरे धुन मात्रै।
बजाउनु बजाउनु। स्कुलले त भर्खर आउँदैछ नि त।
सानो
राष्ट्रिय गान सकियो त, ढिलो आएको? आमा फेरि कहिलेको गीत हो यो? मम्मी यो के बोकेको?
कप तेल, तेलको बदल माया लाग्ने छ।
के साह्रो गरिब त हामी, अनि के साह्रो गरिब हामी,
अनि यो रक्सी यही भेटे यसैमा लगाएन।
हामी के साह्रो गरिब मम्मी।
अनि गरिब त हुनु परिगयो नि। ए तेल त यस्तो राम्रो छ बोतल
हामी धेरै गरिब भयौँ मम्मी।
होइन। छोराहरूले भए त यो बोतलको तेल नखानै हो, जे होस् बाउहरूले चाहिँ खान्छन्
हामीलाई त मिल्छ।
बदल हेर्दाखेरि नि।
लु लु जानु।
ल अब चाहिँ म तल।
मम्मी चाहिँ नागीमा जानुभयो, म चाहिँ गुन्द्रुक गोठाला राख्नुभयो मलाई। मैले के के हेर्नुपर्ने हो मम्मी? के के हेर्नुपर्ने मैले? गुन्द्रुक। यो गुन्द्रुकमा कुखुरा ल्याएर हगिदिन्छ अरे र गुन्द्रुक हेर्दै बस्नुपर्ने। के छ काम छ? अँ जाउलो खाँदै बस्नुपर्ने म। अब चाहिँ यो बिहान पकाएको जाउलो हो, तर यो अहिले चाहिँ हिउँभन्दा नि चिसो भइसक्यो होला, खानु पर्यो। चिसो चिसो खावाले भनेको यो गुन्द्रुक गोठाला पर्यो आज चाहिँ। पल्टाउनु पनि गर्नुपर्ने होला, के हो थाहा पनि छैन, कहिले गुन्द्रुक सुकाएको पनि छैन जोस्। अनि आज चाहिँ उता मङ्नीमा जानु छ, ठेकी भन्छ त्यता जानु छ हामी चाहिँ। अनि यो अब आजको भ्लग चाहिँ यति नै हुन्छ होला। यो चाहिँ किनभने म पर्सि मात्रै आइपुग्छु, अनि बिचमा भिडियो अपलोड भएन भने त ग्याप धेर हुन्छ नि त। ग्यापले सबैले मलाई बिर्सिन आँट्न सक्नुभयो कि, त्यही भएर धेरै ग्याप नराख्ने भनेर यो भिडियो तयार पारेको बिहानदेखि। अब त्यस्तो खतरा चाहिँ केही भएन, उतै घरमा आज बिहान के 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 गरियो त्यो मात्रै देखाएँ। सो आजको भ्लग चाहिँ यति नै भयो। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै भोलि फेरि नयाँ भ्लग नयाँ भिडियोमा उपस्थित हुने बाचासहित आजलाई बाई बाई।